तागत चाहिँ के हो?
पहिला कुरो त उहाँहरूलाई हराउनु पर्ने, जिताउनु पर्ने भन्ने कुरै छैन पहिला है। किन भन्दाखेरि म आफ्नो विचार स्पष्ट सिद्धान्तमा हिँडिरहेको छु हैन। देशको विषम परिस्थितिलाई हेरेर देश कतातिर लाने, के गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा। अब यहाँ कुनै नेताको हाइटले, कुनै नेताको तपाईँको चाहिँ उचाइले केही हुनेवाला होइन, किनभने आम जनताले भोट दिने हो। किन भन्दाखेरि त्यो नबुझ्दाखेरि मात्रै को ठुलो को सानो हो। जनताले भोटै नदिएपछि को ठुलो को सानो कसरी हुन्छ? हुँदैन नि। त्यस कारणले गर्दाखेरि त्यो हामीलाई त्यस्तो लाग्दा पनि लाग्दैन। किनभनेखेरि मैले भनेको छु, मेरो आम नागरिकको है, तपाईँको पसल, तपाईँको घर, तपाईँको गोठ, तपाईँको खेत मेरो पहिलो कार्यालय बनाउनेछु, अनि मात्रै नीति र निर्माण बनाउने ठाउँमा म प्रवेश गर्नेछु भनेर मैले त यो माटोलाई वचन दिएर आएको छु नि त। त्यस कारणले गर्दाखेरि उहाँहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा भन्दा पनि म चाहिँ कस्तो छु भन्ने कुरा चाहिँ मैले महत्त्वपूर्ण राखेको छु। त्यस कारणले गर्दाखेरि म जित्नलाई होइन, यहाँको आम नागरिकले, नेपालले, अब नेपालको आम अमन चैन शान्तिले जित्नुपर्छ। यो देशमा अब फेरि पनि द्वन्द्व, लडाइँ झगडा हुनु हुँदैन, पसिना बगाउनुपर्छ भनेर हामी श्रम संस्कृति पार्टी, हाम्रो श्रमको क्रान्ति लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई भन्दा पनि हाम्रो चाहिँ
भनेपछि बालेन।